भुजबलवन्नन्दगोपाल स्वस्त्रिये नीले गन्धपरिमलिते केशे द्वारमुद्घाटय आगत्य सर्वत्र कुक्कुटा आह्वयन्ति भो। माधवी मण्डपे अनेकवारं कोकिलगणा कूजन्ति भो। कन्दुकपूर्ण अङ्गुले त्वन्मातुलेय नाम गातुं रक्ततामरसकेणः गुणपूर्णबलयेषु शब्दायमानेषु आगत्य उद्घाटय सन्तुष्य भो जानीतास्मत्छन्दः। प्रवहन मदजलगजा धावत भुजबलवन्नन्दगोपाल स्वस्त्रिये नीले गन्धपरिमलिते केशे द्वारमुद्घाटय आगत्य सर्वत्र कुक्कुटा आह्वयन्ति भो। माधवी मण्डपे अनेकवारं कोकिलगणा कूजन्ति भो। कन्दुकपूर्ण अङ्गुले त्वन्मातुलेय नाम गातुं रक्ततामरसकेण गुणपूर्णबलयेषु शब्दायमानेषु आगत्य उद्घाटय सन्तुष्य भो जानीतास्मत्छन्दः। जगज्जननी माता श्री गोदाम्माजीले भगवानको द्वारलाई उद्घाटन गरेर भगवानका भित्र विराजमान हुनुभएका परिकरजनहरू सबैजनालाई क्रमबद्ध तरिकाले जगाउने क्रममा हिजो पहिले नन्द बाबालाई जागृत गराउनुभयो, यशोदा मातालाई जागृत गराउनुभयो, त्यस पछाडि भगवान श्री कृष्णलाई जागृति गराउनुभयो र त्यस पछाडि सिधै बलरामजीलाई पनि जागृति गराउनुभयो। बीचमा कोही छुटिहाल्यो। त्यसो हुनाले आज हामीले त गल्ती गरिहाल्यौँ, यो तरिकाले हामीले रीति पुर्याएनौँ भने त हामीले भगवान्लाई पाउन सम्भव छ, भगवान्को कृपा पाउन असम्भव छैन, असम्भव छ हामीहरूलाई यो भनेर यस प्रकारले के भयो त भन्दा उहाँ आज चाहिँ अलि पश्चातापपूर्वक यस प्रकारले अर्को एउटा यस्तो सखीलाई जगाउँदै हुनुहुन्छ जसका बिना हामीले भगवान्लाई प्राप्त गर्न असम्भव छ। त्यस्ता प्रकारको सखी उनै छुटिहाले। त्यसो भएको हुनाले उनलाई जगाउनका निमित्त भन्दै हुनुहुन्छ कि प्रवहन मद जलगजा धावत, जसरी मद चुइरहेका बलिया बलिया हात्तीहरूको जस्ता पुष्ट बल भुजबल भएका, हात बल भएका त्यस्ता हात्तीहरूलाई पनि पछार्न सक्ने खालका बल भएका होइन, यस्ता प्रकारका नन्दगोपाल कि नन्द बाबा कि स्वस्त्रीय नीलेको तात्पर्य उहाँको बुहारी नीलादेवी, जसका केशमा अत्यन्त सुगन्धित परिमलित केशहरू छन्, परैबाट मगमग बासना आइरहेको छ, सुगन्धयुक्त केशहरू छन्। यस्ती हजुरले चाहिँ द्वारम उद्घाटय आएर हजुरले द्वार खोलिदिनु पर्यो सबैतिर। किन तिमीहरू यसरी बिहानै आयो त भन्दा सबैतिर कुखुरा कराइरहेका छन्, कुखुराको त भरोसै हुँदैन, यी त मुहुर्त मुहुर्तमा कराइरहन्छन्। अरे माधवी मण्डपे अनेक बारम कोकिल गणा कोजन्ती, हामीले ल कुखुराहरूको कराएको प्रमाण हुँदैन भने पनि माधवी पुष्पका लहराहरूमा खेली खेलिकन कोइलीहरू कराइरहेका छन्। कोइली त रातमा कहिले पनि कराउँदैन। कन्दुक पूर्ण अङ्गुले कन्दुकहरू हातमा भएकी यस्ता प्रकारकी त्वन मातुले नाम हजुरका मामाका छोराको नाम गाउनका लागि तामरसकेण अति सुन्दर गुणपूर्ण बलयेषु राम्रा राम्रा सुन्दर बढिया हातका चुराहरू बजाउँदै नुपुरहरू बजाउँदै यस्ता प्रकारले शब्द गर्दै आएर हामीहरूको यो ढोका खोलिदिनुहोस् र हामी भगवानको यसै मङ्गलाशासन गर्न चाहन्छौँ, भगवानलाई मिलाइदिनुहोस्, सन्तुष्य, यसैमा हाम्रो सन्तुष्टि छ अथवा यही हाम्रो नियम हो, यही प्रकारको हाम्रो चलन छ भनेर आज यस प्रकारले सम्झिँदै हुनुहुन्छ। के त भन्दा नन्द बाबाको हातमा भगवानले बल दिनुभयो। भगवान कस्तो हुनुहुन्छ त भन्दा आफू सारा जगतको रक्षक हुनुहुन्छ, हामी भगवानका रक्षक हौँ, अर्थात् भगवानले रक्षा गरेर मात्रै हामी रक्षित हुन्छौँ। स्वतन्त्र रूपमा हामीले हाम्रो रक्षा गर्न सक्ने हामीमा तागत छैन। सबै चिज भगवानको कृपाद्वारा मात्रै हामी रक्षित हुन्छौँ। यदि भगवानले कृपा छोडिदिने भने हामी हाम्रो रक्षा गर्न सक्ने कुनै हालतमा पनि गर्न सक्दैनौँ। सोच्दछौँ हामीले कि धर्म गरेर हाम्रो रक्षा होला, कर्म गरेर रक्षा होला, देवताको पूजा गरेपछि रक्षा होला, प्रसाद इत्यादिहरू भोजनहरू प्रशस्त खाएपछि रक्षा होला, घर बनाएपछि रक्षा होला, यस्ता यस्ता उपायहरू लुगा लगाएपछि रक्षा होला, अरू अरू चिजहरूद्वारा हाम्रो रक्षा होला भनेर हामीले सम्झेका हुन्छौँ। तर तिनै साधनहरू पनि भगवानका कृपाका बिना अप्राप्य छन् र तिनीहरूलाई पनि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले भगवानको कृपा जुन दिन हुँदैन त्यो दिन हामी हाम्रो रक्षा गर्न सक्दैनौँ भन्ने कुरालाई निश्चित गरेका यस्ता रक्षक परमात्मा र हामी रक्षक हौँ। त्यो भावलाई बिर्सेका व्यक्तिहरूले जब भगवानले रक्षा गर्छन् भन्ने बिर्सेर मेरो रक्षा म आफै गरिहाल्छु, मैले कमाएको छु, मैले खेती गरिरहेको छु, मैले सबै चिज प्राप्त गरिरहेको छु, मैले आफ्नो रक्षा आफै गरिरहेको छु, भगवानले के गरिरहेको छ र? हामीले त के सोच्छौँ भने भगवानले आएर घरैमा आटा मुछिदिनु पऱ्यो, रोटी पकाइदिनु पऱ्यो, गरम गरम रोटी साग बनाएर आइज ल खा भनेर हामीलाई खुवाउनु पऱ्यो, सुताइदिनु पऱ्यो, नुहाइदिनु पऱ्यो, धोइदिनु पऱ्यो, अनि बल्ल भगवानले बचाएको छ धन्न भन्ने खालका छौँ हामीहरू त। अब त्यो कस्तो कुरा हो त भन्दा हाम्रो यो शरीरको रक्षा त कम्तीमा साधन स्रोत सबै चिज दिइसकेपछि यसको रक्षा त हामीले गर्नु पऱ्यो नि, कर्म त हामीले गर्नु पऱ्यो यसका लागि त। तर आत्माको रक्षा कसरी हुने हो त भन्दाखेरि आत्माको रक्षक भनेको भगवान मात्र हुनुहुन्छ। शरीर त तपाईँलाई दिएको छ, साधन दिएको छ, आफ्नो साधन स्रोत बचाऊ चलाऊ राम्रोसँग, त्यो त हाम्रो जिम्मेवारी हुन्छ। त्यसो भएको हुनाले रक्षाको लागि भगवान मात्र एउटा रक्षक हुनुहुन्छ। तर हामीले त्यो भावलाई चाहिँ बदलिदियौँ। भगवान रक्षक भएर हामीले चिन्न नसकेकाहरूलाई अब यिनीहरूले चिनेनन् यसरी। अब मैले के गरिदिनु पर्यो त भन्दा यिनलाई मेरो रक्षक बनाइदिनु पर्यो। म यिनको रक्षा भएर बस्यो भने, माने यिनीहरू मेरो रक्षा गर्ने, म यिनको रक्षक भएर बस्यो भने खै गर्छन् कि अलिकति मेरातिर फर्किन्छन् कि भनेर यसरी भगवान्ले चारवटा अवतारहरू छन्। कस्ता छन् त भन्दा पहिला नित्य परमात्मा हुनुहुन्छ, अनि मुक्त के अरे भगवान्का चारवटा अवतारमा पर एउटा रूप छ भगवानको, व्यूह अर्को रूप छ, विभव अर्को रूप छ, अन्तर्यामी अर्को रूप छ। यसरी चार चार रूपमा अवतार लिएर जगतको रक्षा गर्दा पनि यसले भगवान रक्षक हो भन्ने कुरालाई नमानेपछि भगवानले अर्चावतारको सुरुवात गर्नुभयो। यसरी भगवानको मन्दिर निर्माण गरेर त्यसभित्र भगवानका कुन आकृति, कुन रूप, कुन स्वरूप, कुन भगवानको अवतार आफूलाई मनपर्छ त्यस्ता अवतारको चाहिँ यस प्रकारले आफ्नो कल्याणार्थ यसरी भगवानको मन्दिर स्थापना गरेर म हजुरको रक्षा गर्छु भनेर यस प्रकारले चाहिँ यसरी भगवानको चाहिँ रक्षा गर्ने, भगवानको सेवा गर्ने उद्देश्यले आफूलाई चाहिँ भगवानसँग सम्बन्धित भएर जोडिराख्नका निमित्त यस्तो व्यवस्था आयो, अर्चावतारको व्यवस्था आयो। अर्चावतारको व्यवस्था आउँदा के भयो त भन्दा भगवान यद्यपि उही वैकुण्ठमा भगवान जो पर रूपमा विराजमान हुनुहुन्छ, व्यूह रूपमा हुनुहुन्छ, विभव रूपमा हुनुहुन्छ, अन्तर्यामी रूपमा जसरी भगवानले काम गर्दै हुनुहुन्छ त्यति नै काम गर्ने, त्यति नै सामर्थ्य, त्यति नै सबै चिज भएको, गुण सम्पूर्ण भएको यस्तो भगवान अर्चा विग्रह पनि हुन्। जहाँ जहाँ पनि मठ मन्दिरहरूमा यसरी भगवानका श्री विग्रहहरू स्थापित भएर आचार्यहरूको सत्सङ्कल्पद्वारा, आचार्यहरूको दिव्य मङ्गला शासनद्वारा, उहाँहरूको मन्त्रद्वारा उहाँहरूमा प्राण प्रतिष्ठा स्थापित भइसकेपछि भगवान स्वयं उस्तै वैकुण्ठनाथ भगवान नै हुन्, उनमा कोही फरक हुँदैन, जे पनि गर्न सक्नुहुन्छ। वैकुण्ठनाथ भगवानले जे दिन सक्नुहुन्छ त्यो अर्चा विग्रहले पनि त्यही दिन सक्नुहुन्छ, बराबर तागत हो, किनकि त्यहाँभित्र भगवानको शक्ति आविष्ट गरिएको हुन्छ। त त्यसरी गरिएको भगवान भए पनि के भयो त भन्दा हामीले त्यसलाई कसरी हामी रक्षक भगवान सबै गर्न सक्ने हुँदा हुँदै पनि भगवान चुप लागेर बसिरहनुहुन्छ। हेर्नु त, केही पनि गर्नुहुन्न, हेरी मात्रै राख्नुहुन्छ, साक्षी भएर राख्नुहुन्छ, किनकि त्यो हामीले सम्बन्ध जुटाउन आफूले आफ्नो खुसीले ल्याएर हाम्रो कल्याणार्थ स्थापित गरेको भगवान हुनुहुन्छ। भगवानले रक्षा गर्न नसक्ने होइन, तर पनि अरू भक्तहरूले मलाई प्रेमले मेरो रक्षा गरून् भनेर भन्नुहुन्छ। त्यही भएर अस्ति भगवानको यताउति केही सरसम्पत्ति इत्यादिहरू कोही चोर आउँछ, डकैत आउँछ इत्यादि आउँछ, त्यसले केही लग्यो भने हेरिराख्नुहुन्छ, चुप लागिराख्नुहुन्छ, किनकि ऊ रक्षक त ऊ हो नि त, म त रक्षक हुँ नि त, उसले त खुसीले म सेवा गर्छु, हजुरको सब व्यवस्था गर्छु भनेर मलाई बोलाएको हो, जेसुकै हुन्छ ऊ जानोस्, म त रक्षक हुँ भनेर त्यसरी रहनु, यसरी रहनुपर्छ। माने तिमीहरू मेरा प्रति यदि मलाई प्राप्त गर्न चाहन्छौ भने पूर्ण रूपमा आफ्नो केही पनि कुनै बल लगाउनु हुँदैन, भगवान्ले बल लगाउनु हुँदैन त्यहाँनिर जान्नुहुन्छ, तर त्यस पछाडि उसलाई अर्कै तरिकाले दण्ड दिनुहोला अथवा पुरस्कार गर्नुहोला, त्यो भगवान्को अर्को तरिका होला, तर प्रत्यक्ष रूपमा भगवान्ले केही गर्नुहुन्न। त्यसैले भक्तहरू कोही आयो भने त्यसै हामीले कहिलेकाहीँ मन्दिरमा आएर यसो घन्टी बजाइदिन्छौँ, त्यसै पनि हात रित्तै छ तर पनि घन्टी बजाइदिन्छौँ। त्यो घन्टी बज्ने बित्तिकै भगवान्ले सोध्छ, ओहो को भक्त आयो मेरो, के आयो, के ल्यायो मेरो लागि, के भनेर आयो भनेर त्यस्ता प्रकारले आशा गरेर हेर्नुहुन्छ अरे। भगवानको ढोका बन्द गरिदिएन भने भगवान खुलेर आफै ढोका बन्द कहिले पनि गर्नुहुन्न। भगवानको जे गर्नुहोस्, जसरी गर्नुहोस्, तपाईँहरूका भरोसामा म यसरी पूर्ण रूपमा समर्पित भएर सेवा गर्छु भनेर बोलाए होइन मलाई, सेवा गर्छौँ, हामी हजुरसँग प्रार्थना गर्छौँ, हजुरको रूप दर्शन गर्छौँ, हजुरको यो स्वरूपमा चाहिँ हामीहरू निमग्न भएर रहन्छौँ भनेर तिमीहरूले आफ्नो खुसीले आफ्नो रुचिकर भनेर मेरो प्यारो रूप भनेर यसरी भगवानको अवतार कुन मनपर्छ, नरसिंह, राम, कृष्ण होइन कुन रूप मनपर्छ त्यस्तो प्रकारको रूप राखेर तिमीहरूले चिन्तन गर्छौँ, सेवा गर्छौँ, आराधना गर्छौँ, हजुरको रक्षा हामी गर्छौँ, हजुरलाई श्रृङ्गार गर्छौँ, खुवाउँछौँ, प्याउँछौँ, सबै प्रकारले हामी हजुरको भक्ति गर्छौँ, गुणगानहरू सुन्छौँ, आफ्नो मनलाई शुद्धिकरणका लागि यस्तो गर्छौँ भनेर तिमीहरूले बोलायो। अब म त्यहाँ जान्ने बाटो भएर म किन गर्नु पर्यो त केही पनि भनेर तिमीहरू गर, जे जे गर्छौ तिमीहरू गर, पकाएर खुवाऊ ठिकै छ खुवाऊ, लुगा लगाइदेऊ ठिकै छ, झुन्ड्याइदेऊ, कसैले के यसरी नलगाइदियो भने केही छैन। अथवा तिलकै लगाउँदाखेरि पनि एकचोटि के भयो भने पुजारीजी चाहिँ बाहिर जानुभएछ, अनि अर्को एउटा सानो मान्छेलाई ल तँ गर्दै है आज पूजा भनेछन्, आफ्नो छोरालाई चाहिँ त्यहाँ पूजा गर्न पठाएछन्। वेङ्कटेश भगवान्को देख्नु नि आँखा साँखा सबै ढाकेर पुरै तिलक लतपताएर त्यसरी लगाइदिनु भयो। पछि गएर ओहो उसले प्रेमले दिनुभयो, बुवाले कसरी तिलक लगाउँथे थाहा छैन भनेर भनेपछि त्यही तिलक राम्रो मानेर पछि भन्नुभयो नै नै त्यो ऊ छोराले लगाए जस्तै तिलक लगाइदेऊ मलाई त भन्नुभयो। भने किन त्यो प्रेम, उसको प्रेमले गर्दा उसले त्यसो गर्यो भने उसको आदर, उसलाई पनि आदर गरिदिने, उसको सम्मान राखिदिने भगवान्ले त्यस्तै तिलक। अहिले पनि अरू भगवान्को अलि सानो चिटिक्क तिलक हुन्छ, वेङ्कटेश भगवान यत्रो ढ्याब्रे तिलक यहाँदेखि यहाँसम्म पुरा आँखा साँखा छोपिने गरी छोराले त्यसरी प्रेमले लगाइदियो त ठिकै छ, उही त्यही तिलक मलाई मन पर्यो। त्यसले कति प्रेमले लगाएको थियो, कति मन लगाएर लगाएको थियो, हेर्नु त त्यसमा पनि कोही परिवर्तन गर्नु भएन। ऊ पनि भक्त हो, उसले उसको इच्छा उसको भावना त्यस्तै छ, उसलाई त्यस्तै मन पर्यो त्यसरी लगायो, उसले त्यसरी हेऱ्यो आनन्दित भएको थियो। भनेपछि यस्ता प्रकारले भगवान आफू पराधीन भइदियो, हामीले पराधीन हुनुपर्ने हो। हामी जसरी भगवान जसरी अहिले हाम्रो पराधीन हुनुहुन्छ, हामीले खोलिदिए पर्दा खोलिदिए दर्शन हुने, पर्दा बन्द गरिदिए बन्दै रहिराख्ने, बनाएर भोग लगाइदिए लाग्ने, आरती गरिदिए हुने, भोग लगाइदिए हुने, नभए नहुने, केही न केही त्यसरी शान्त। तर शक्ति कति हो त भन्दा उही परमात्माकै बराबर शक्ति हो, गर्न सबै सक्ने, तर सक्ने हुँदा हुँदै पनि गर्नु हुँदैन।
किनकि उसले गर्छु भनेर बोलाएको छ, उसका काममा मैले हात किन हाल्ने हो, यति पक्का हुनुपर्छ भनेर यो ज्ञान सिकाउनका लागि अर्चा विग्रहको एउटा अवतार यसरी बन्यो, यसरी धारण भयो। तर हामीले यसबाट पनि सिक्न सकेनौँ। के भयो, मन्दिर बनायो, त्यहाँ त पुजारीहरूले मन्दिर गर्नुपर्ने, पूजा गर्नुपर्ने हो, हामीले गएर यसो कहिलेकाहीँ मन लाग्यो गइदिने हो, दर्शन गरिदिने हो, हाम्रा लागि होइन भने जस्तो हामीले त्यहाँ पनि मान्दछौँ। कुनै अवतार पनि भगवान्ले हाम्रो कल्याणका लागि धारण गरेको छ भने त्यो अवतारको हामीले प्रयोजन थाहा पाएनौँ र त्यसबाट लिने लाभ हामीले थाहा पाएनौँ। त्यसबाट हामीले के लिनुपर्ने हो, हामीले कसरी रहनुपर्ने हो त्यसका प्रति भन्ने त्यो कुरा बुझ्न सकेनौँ। यी कर्महरूले गर्दाखेरि के हुने भयो त भन्दा हामी आफ्नै तालका, आफ्नै सुरका, आफ्नै बानीका, आफ्नै बेहोराका त्यस्ता भएको हुनाले अब हाम्रा कर्म व्यवहारहरूका लागि भगवान्ले त विधान बनाउनु भएको छ। विधान बनाएको हुनाले भगवान्ले के गर्नुभयो त भन्दा सबै व्यक्तिका लागि आज के गर्नुभयो भने नन्द बाबालाई आफ्नो तागत दिइदिनु भयो, आफ्नो तागत। ल तपाईँ, म त यहाँ आएँ, अब यहाँ कृष्ण भजन आए, बोलाउनु भयो तपाईँले, जगत कल्याणका लागि देवताहरूले सबैले प्रार्थना गरे, पृथ्वीमा भार भयो, अब सबै प्रकारका असुर दानवहरू अधर्मको प्रवृत्ति बढ्यो, ल हजुरले आएर रक्षा गरिदिनु पर्यो भनेर सबैले प्रार्थना गर्यो, म आइदिएँ। अब आइदिइसकेपछि अब रक्षा गर्ने तपाईँको काम भनेपछि त नन्द बाबाले के गर्नुभयो त भन्दा बल्ल बल्ल प्राप्त गरेका त्यस्ता निधि, त्यस्ता सम्पत्ति मणिवर्णलाई चाहिँ रक्षा गर्नका निमित्त हातमा भाला लिएर निरन्तर 24 घन्टा भगवानको रक्षाको लागि वरिपरि घुमेर बस्नुहुन्छ। कहाँ एउटा मच्छर पनि बस्यो त्यहाँ भनेपछि भगवान्लाई के हुन, कहाँ मेरा भगवान्लाई मच्छरले पनि टोक्नु हुँदैन, कुनै प्रकारको आपत्ति दुःख हुनु हुँदैन, किनकि मैले मेरो प्रेमका लागि बोलाएको हो भनेर हो। त्यसरी जसरी सावधान भएर 24 घन्टा भगवान्को के भयो, भगवान्को के भयो भनेर हर समय 24 घन्टा यस प्रकारले हो के भगवान्ले मच्छर हटाउन सक्नुहुन्न थियो र कस्ता कस्ता दानव असुर राक्षसहरूलाई पर्वतका जस्ता शरीर भएका वज्राकार त्यस्ता कठोरहरूलाई त भगवान्ले एक चुटकीका भरमा समाप्त गरिदिनुहुन्छ, सङ्कल्पका भरमा समाप्त गरिदिनुहुन्छ। भगवान्को एउटा सङ्कल्पले यस्ता करोडौँ ब्रह्माण्डहरू बन्दछन्, करोडौँ ब्रह्माण्डहरू एकैचोटि माटोमा मिल्छन् भनेपछि त्यस्ता शक्तिशाली परमात्माको रक्षा गर्नका निमित्त नन्द बाबाले त्यसरी भाला लिएर, किनकि उसले सेवा गर्छु भनेर बोलाएको हो नि त। सेवा गर्ने व्यक्तिले कुनै प्रकारले मलाई दुःख भइरहेको छ भन्छ भने त्यसका हातबाट सेवा हुँदैन। सेवा त दुःख नि, सेवा धर्म परम गहनो योगी नामप्यगम्यम, ध्यान समाधिमा बसेका ज्ञानी योगीजनहरूले पनि प्राप्त गर्न नसक्ने त्यो ठाउँ सेवाद्वारा प्राप्त हुन्छ भन्नुको मतलब सजिलो भएर होइन। सेवा गर्न दुःखै हुन्छ। हेर्नुहोस्, कायकले सहन गर्नुपर्दछ। त्यहाँ आएका आपत्तिहरू दिनदिनै हामीलाई 2 दिन लगातार घरमा यसो कहिलेकाहीँ आफ्नो घरै परिवारमा पनि दिनदिनै बिहानै उठ्यो, चुल्हा चौका गर्यो, तिनैलाई खुवायो पियायो, तिनै भाँडा बर्तन, तिनै चुल्हा चौका, तिनैको लागि लुगा कपडा धोइ पखाले गर्दा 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 हैरान भएर यो त म त डुबिहालेँ, कहीँ जान पनि पाउँदिनँ, केही गर्दिनँ, म त हैरान भइसकेँ भनेर त्यसलाई हन्यान भन्यान गरेर भए पनि त्यहाँबाट भाग्नु खोज्छौँ हामीहरू। त्यसमा कति दिक्क लागिरहेको हुन्छ, त्यसलाई खटेर दिनदिनै गर्नुपर्ने काम मान्छे वाक्क दिक्क भइसकेको हुन्छ त्यसबाट। भनेपछि त्यो भगवान्को सेवामा त्यो वाक्क दिक्क हुन्छ भने त्यो सेवै नै भएन। वाक्क दिक्क नभइकन दिनदिनै अझ मजा आओस्, अझ मजा आओस्, धन्न मैले गर्न पाएको छु, धन्न मैले गर्न पाएको छु, मेरो कति ठुलो सौभाग्य रहेछ भनेर हो। यसरी चाहिँ प्रेमपूर्वक गरियो भने घर सम्हालिन्छ, परिवार सम्हालिन्छ, छोराछोरीहरू सम्हालिन्छन्, सबै सम्हालिन्छन्। अलिकति दिक्क मानेर भाग्न थाल्यो है, यसो पनि गर्दिनँ उसो पनि गर्दिनँ भने आफ्नो सुख मलाई के भयो र, मलाई के मिल्यो र भन्न थाल्यो र आफ्नो लागि हेर्न थाल्यो भनेदेखि त्यसका हातबाट सेवा हुनै सक्दैन। आफू मिटाई अरूलाई दिनु जहाँ छ। बत्तीले उज्यालो कसरी दिन्छ त भन्दा आफू पुरै जलेर खरानी हुन्छ र मात्रै अनि बल्ल उसले उज्यालो दिन्छ। आफू नजल्ने हो भने अर्कालाई उज्यालो दिन सक्दैन। जो व्यक्तिले आफूलाई हेर्छ र मलाई के भयो त, मैले के पाएँ त, मलाई त्यसबाट के मिल्यो त, मलाई कहाँ सुख भयो त भन्छ र आफूलाई जसले हेर्छ त्यो मान्छे सेवा पनि गर्न सक्दैन, त्यसका हातबाट भक्ति पनि हुँदैन, त्यस्तो यो संसारबाट पार पनि हुन सक्दैन। त्यसो हुनाले आफूलाई सत्यनाश गरेर आफूलाई जलाएर मात्रै अनि त्यो सेवामा चाहिँ त्यसले अर्कालाई रिझाउन सक्छ, अर्कालाई सुख दिन सक्छ, अर्कालाई उज्यालो दिन सक्छ, अर्कालाई आनन्द दिन सक्छ। जब आफ्नोतिर फर्किन्छ भने त्यो गर्दैन। त्यसकारण सेवाको यस्तो धर्म हो, यस्तो पवित्र धर्म हुनाले यो जानेनौँ हामीले, यो परिपाटी जानेनौँ र भगवान् स्वयं आफू चाहिँ सेवा गरिने भएर र हामीद्वारा सेवा लिने भएर यस प्रकारले चाहिँ सेवा लिने भएर यस प्रकारले बस्नुभयो यो अर्चा विग्रहमा। तर यति गर्दाखेरि पनि यो बल चाहिँ भगवान्ले नाता साटिदिनु भयो। भगवान् रक्षक हो, हामी रक्षक हौँ, तर पनि हामी भगवान्ले के गरिदिनु भन्दा आफू रक्षक भनेर के अरे नन्द बाबालाई चाहिँ रक्षकको जिम्मेवारी, ल तपाईँ रक्षा गर्नुहोस् न एकचोटिका लागि, होइन तपाईँ रक्षक भएर हेर्नुहोस् त एकचोटि। कसैले पनि हामीले केही गर्दाखेरि अर्काले गरेको काम है त्यसले के गरिरहेको छ र केही न केही, त्यसले के, त्यसलाई के त सजिलो छ, त्यसलाई त आनन्द छ भनेर अर्काको आनन्द देखिरहेको छ। त्यो ठाउँमा आफू उभिएर गर्नु त, त्यो ठाउँमा आफू उभिएर त्यही कामको जिम्मेवारी लिएर त्यो जिम्मेवारीलाई सम्हाल्नु त कति आपत हुन्छ भन्ने कुरा त्यति बेला थाहा पाइन्छ। घरका गृहिणीलाई आफ्नै किसिमको आपत्ति छ, पढ्ने लेख्ने विद्यार्थीहरूलाई आफ्नै किसिमको आपत्ति छ, पढाउने लेखाउने कर्मचारीहरूलाई आफ्नै किसिमको आपत्ति छ, कार्यालयहरूतिर काम गर्नेलाई आफ्नै किसिमको आपत्ति छ, राजनीति गर्नेहरूलाई आफ्नै किसिमको आपत्ति छ, अर्को गर्नेलाई आफ्नै किसिमको आपत्ति छ, यो संसारमा खेतीपाती गर्नेलाई आफ्नै किसिमको आपत्ति छ। तर हामीले देख्दाखेरि अर्कालाई आफ्नो चाहिँ सबै नराम्रो देख्छौँ, आफ्नो चाहिँ सबैभन्दा दुःख देख्छौँ, आफू चाहिँ डुबेको बर्बाद भइसकेको देख्छौँ, तर अर्काको चाहिँ सबै चिज राम्रो देख्छौँ। अर्काको शरीरको लुगै देख्छौँ, अर्काका परिवार राम्रो देख्छौँ, अर्काका केटाकेटीहरू राम्रा देख्छौँ, अर्काको धन सम्पत्ति राम्रो देख्छौँ, अर्काको घर राम्रो देख्छौँ, सबै चिज अर्काको चाहिँ राम्रो देख्छौँ, तर आफ्नो चाहिँ जे पनि जे गरिरहेको छु त्यो सौभाग्यले प्राप्त भएको त्यो चिजलाई चाहिँ हामीले नराम्रो मानेर दिक्क वाक्क भएर त्यो सेवाबाट भाग्न खोजिरहेका हुन्छौँ। त्यस्तो होइन, त्यसो गर्नु स्वरूप हुँदैन, त्यसरी सेवा मिल्दैन, बन्दैन। त्यसमा त एकदम लागि पर्नु पर्दछ, कुनै प्रकारको आलस्य तन्द्रा इत्यादिहरू हुनु हुँदैन भन्ने कुरा देखेर यसरी चाहिँ भगवान्ले नाता साटिदिनु भयो नन्द बाबासँग र बल जति थियो भगवान्को नन्द बाबाका बाहुमा राखिदिनु भयो। नन्द बाबाका बाहुमा राखेर ल अब तपाईँ रक्षा गर्नुहोस् भनेर आफ्नो बल उनलाई दिएर त्यो जिम्मेवारीलाई साटिदिनु, नातै साटिदिनु। कहिले जस्तो छोराले बुवासँग एकदम विरोध गर्छ, बुवाले के गर्नु भएको छ र मेरा लागि भन्छ भने कहिले बुवा बनेर हेरोस् त अनि थाहा हुन्छ उसले। आमाले के गर्नु भएको छ र भन्छ, कहिले आमा बनेर हेरोस् न अनि के गरिरहेको छ भन्ने थाहा हुन्छ। त्यस हुनाले कहिले भक्त बनेर हेरोस् न कस्तो हुन्छ भक्तहरूलाई आपद भन्ने कुरा, भक्त सेवा भनेको कस्तो हुन्छ, कहिले सेवक बनेर हेरोस् त अनि त्यसलाई थाहा हुन्छ कि सेवा के चिज हो, कसरी गर्नुपर्छ, सेवक कस्तो हुनुपर्छ भन्ने कुरा त्यसलाई थाहा हुन्छ। अर्काले गरेर देख्दाखेरि त के गरिरहेको छन् र मोज छ तिनीहरूको त मजा छ भने जस्तो देखिन्छ, तर कसैको पनि मजा छैन यहाँ, कसैलाई पनि त्यस्तो हुँदैन। कुनै पनि कार्यको जिम्मेवारी वहन गर्नका निमित्त त्यसलाई दुःखै नै हुन्छ, सुख खोजेर चाहिँ कहिले पनि सेवा हुन सक्दैन, कुनै ठाउँको पनि हुन सक्दैन। त्यसकारण यस्तो भएको हुनाले आज यसरी नाता साटिदिनु भयो। अब यता कुरा के भयो त भन्दा यस्ता नन्द गोपाल कि नाता भगवान्लाई, भगवानको पनि रक्षक बनेर बस्ने त्यो बल प्राप्त गरेका हे नन्द बाबा कि स्वस्त्रिय नीले नीलादेवी हजुर उठ्नुहोस्, सुगन्ध परिमलित केश छन् हजुरका भनेर नीलादेवीलाई जगाउँदै हुनुहुन्छ। किन यसो गर्नुभयो त भन्दाखेरि हामीले के गर्यौँ भने स्वतन्त्रताको हामीले विचार गऱ्यौँ क्या। स्वतन्त्र रूपमा मैले हाय भगवानको के हुन्छ र यो सब नाटक गरेर मात्रै हुन्छ, भक्ति गरेपछि जहाँ सबै गएका छन् त्यहीँ म पनि जाउँला भन्छन् नि अहिलेका मान्छेहरू। जहाँ सबै गएका छन् पूर्वजहरू त्यही गरे गर्दै गरे, हाम्रो चलन यही हो, परम्परा यही हो, यही गर्दै गएपछि हामी ठाउँमा पुगिहाल्छौँ नि, किन गर्नु पर्यो र भन्ने किसिमको एउटा भावना मान्छेहरूका मनमा रहन्छ। तर भगवानको नीति नियम उनीहरूले बुझेका हुँदैनन्। भगवानले त कस्तो एउटा नियम बनाउनु भएको छ भनेदेखि कर्ममा तिमीहरूको अधिकार छ, आफ्नो खुसीले कर्म रोज र तिमीहरूले रोजेका कर्मलाई म सहयोग गरिदिन्छु पछाडिबाट र त्यही कर्म जता जाने हो तिम्रो रुचि अनुसारको कामको टुङ्गोमा म पुर्याइदिन्छु भनेर यस प्रकारले भगवान्ले वचन गर्नुभएको हुनाले कर्महरू त गर्नु पर्यो, तर कर्मको फल चाहिँ अवश्य भोग्नुपर्छ नि। फेरि त्यो चाहिँ त्यसमा चाहिँ नडराउनु, फेरि गर्ने बेला गर्ने अनि भोग्ने बेला अर्काले भोगिदिए हुन्थ्यो भनेर सोचेर हुँदैन। आफैले असावधानी भएर हिँड्नुभयो अनि खुट्टामा ठक्कर लाग्यो, औँलो फुट्यो, तपाईँको गोडामा एकदम चोट लाग्यो जोरको। अब असावधानी भएर हिँड्नु तपाईँको जो गलत कर्म थियो त्यो कर्मले तपाईँको गोडा फुट्यो भने त्यो गोडा फुटेर दुख्ने त्यो घाउ हुन्जेलीसम्म दुखाइ पनि तपाईँले नै भोग्नुपर्ने हो। अर्काले मेरो गोडा फुट्यो म असावधानी भयो त के बिग्रियो त, अर्काले यसले भोगिदियोस् मेरो दुःख भनेर अर्कालाई त्यो दुःख बाँड्न सकिँदैन। तपाईँले राम्रो कर्म गर्नुभयो, भक्ति प्रेमद्वारा भगवानको कृपा प्राप्त गर्नुभयो, सौभाग्य प्राप्त गर्नुभयो, अनि तपाईँको सौभाग्यलाई मैले लुटेर सेवा गरेर माने सेवन गर्न सक्दिनँ, मैले त्यसको उपभोग गर्न पाउँदिनँ। तपाईँकै सौभाग्य तपाईँलाई नै मिल्ने हो, तपाईँकै दुर्भाग्य तपाईँलाई नै मिल्नुपर्ने हो। त्यो सौभाग्य र दुर्भाग्य केले हुन्छ त भन्दा मेरा कर्मले हुन्छ। त्यसो हुनाले त्यो कर्मको फल त आफै भोग्नुपर्छ, अर्काले भोगिदिएर हुँदैन। त्यसो हुनाले आफैले भोग्नुपर्ने भयो भने भगवान्ले एउटा विधान के बनाउनु, आफूले रुचिका गरेर आफ्नो इच्छाले बाटो तय गरेर रोजेका कर्महरू गर्दै जाँदा शुभ अशुभ मिश्र के कर्म भए ती कर्मको चाहिँ यस प्रकारले फल उसैले भोग्नुपर्ने भएको हुनाले विधान बनाउनु भयो भगवान्ले। एकदम कठोर बनेर त्यो विधानलाई पालन गर्नु। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, आफूले गरेका शुभ अशुभ कर्मको फल चाहिँ आफै भोग्नुपर्ने छ, त्यसको भागीदार कोही पनि हुँदैन। यहाँ त मान्छेले के भन्छ भने बस बुढाबुढीले बिहा गरेका छौँ भने 7-7 जन्मसम्म हामी त सँगै बस्ने हौँ भनेर सोच्या, त्यस्तो एउटा वचन गरेका छौँ भने जस्तो गर्छ। कोही 7 जन्म न 12 जन्म, यही जन्म त पुरै पुरै साथ दिएको छैन यहाँ कसैले। कतिखेर को लात हानेर छोडेर हिँडिदिन्छ, माया मारेर फेरि फर्केर आउँदैन। कहिले फोन खबर इत्यादि, कहिले मेसेजमा यसो मेसेन्जरमा अलिकति के गरौँ, फेसबुकमा यसो गरौँ, खबर खबर गरौँ त भन्दा गर्छ त कसैले, गयो त गयो गयो माया मारेर, त्यस पछाडि कोही गर्दैन। यही जन्ममा त पुरा पुरा साथ दिइरहेका छैनन् भने के का 7 जन्म न 12 जन्म कसैका केही हुँदैनन्। आफूले जे राम्रो गर्यो आफ्नो लागि राम्रो गर्यो, आफूले जो नराम्रो गर्यो आफ्नो लागि त्यो नराम्रो भयो। त्यो कर्मको फल नितान्त आफै भोग्नुपर्छ है, आफै अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। मैले भोग्दिनँ भनेर दुःख मानेर भाग्न खोज्यो भने पनि त्यो छुट्नेवाला छैन। नाभुक्तम छियते कर्म कल्पकोटि शतैर्, 100 करोड ब्रह्माका पालासम्म पनि त्यसले गरेका कर्म त भोगाएरै छोड्छु, नभोगाइकन कहाँ त्यसलाई म छुट गर्छु र भनेर नियम भगवान्ले बनाएको हुनाले भगवान् त परिपक्व हुनुहुन्छ। अब यस्ता कठोर हुनुहुन्छ भगवान्। अब हामीले गल्ती के गरिदियौँ त भन्दा सिधै नन्द बाबालाई जगायौँ, त्यस पछाडि अनि यशोदा मातालाई जगायौँ, भगवान्लाई जगायौँ र सिधै चाहिँ बलरामजीलाई जगाउँ, बलरामलाई जगाएर भगवान् कहाँ पुगिसक्यौँ हामी त। अनि यस्ता भगवान्ले अब हामीले राम्रा कर्म त गरेका छैनौँ, गरेका छौँ त राम्रा कर्म गरेका छैनौँ, नराम्रो सोचेका छौँ, नराम्रो बोलेका छौँ, नराम्रो केही विचार गरेका छौँ, नराम्रो कर्म भएको छ हाम्रा हातबाट, केही त भएको छैन। जीवनमा जति भएको छ नराम्रो मात्रै भएको छ, हामीले त राम्रो त सोच्न गर्न सकेकै छैनौँ। भने अझ यस्ता नराम्रै नराम्रो गरेका यति भण्डार भरेका छौँ नराम्रै नराम्रोको हामीहरूले, अनि यस्तै मुख उठाएर सिधै भगवान् कहाँ गइदियो भनेदेखि हो आइस बल्ल मेरा हातमा भन्दा रिस उठेको छ, बुवालाई रिस उठेको छ मेरा कर्म देखेर, अनि बुवा कहाँ मुख देखाउँदै खुबै के के नगरेको छ भनेर पुरुषार्थ पाउँला भनेर यस्तिकै मुख उठाएर गयो भनेदेखि समातेर त्यतिखेर त्यसलाई झापड लगाएर के कर्म हो, अनि त्यो कर्मको फल दिनुहुन्छ कि दिनुहुन्न? बुवाले रिसाउनुहुन्छ। अनि उहाँ माया गर्लान् भनेर गएको बिचारो त के को माया गर्नुहुन्थ्यो, मायाका सट्टा उल्टै झापड पाइएला। शूर्पणखा गएकी थिए नि, शूर्पणखा गएकी थिए, भगवान् त ओहो म त अब योसँग बिहा गर्नु पर्यो, अब योसँग बिहा गरेर यति राम्रो पुरुष योसँग बिहा गरेपछि मोज गर्छु भनेर गएकी थिए बिचारी मुख उठाएर, कति नै माया गर्लान् भने जस्तो गरेर होइन। अब त्यो उसको कर्म त भगवान्ले लेखिराख्नु भएको थियो, कति बेमानी थियो यो, कति ऋषिलाई दुःख दिई, कतिका यज्ञ भङ्ग गरी, कतिको जप तप बिगारी, कति ऋषिहरूलाई यसरी रुवाई कराई सबै गरी भनेपछि यसलाई कहाँ मुक्ति दिनु, यसलाई त मैले जानेको छु भनेर भगवान् उहाँ डाँडा किटेर बस्नु भएको छ। ऊ चाहिँ म जतिको त कोही छैन होला भन्ने सम्झेर मायै पाउँछु भगवान्को भनेर खुबै मुख उठाएर गएकी थिए भगवान् कहाँ। त भगवान् कहाँ के भन्न लागि, तुमसम्म पुरुष नमोस, फकाउनु पनि कति जाने कि होइन, आफ्नो गल्ती कति छ भन्ने थाहा छैन, आफू कति बेमानी छु भन्ने कुरा थाहा छैन, सिधै गएर भगवान्सँग भन्न लागि तुमसम्म पुरुष नमोसम्म नारी, तपाईँ जस्तो पुरुष म जस्तो नारी दुनियाँमा कहीँ छँदै छैन, यति राम्रो जोडी हाम्रो त कसैको मिल्दै मिल्दैन, कति राम्रो, ल है अब बिहा गरौँ, तपाईँको पनि वनमा आउनु भएको रहेछ, यसो छ त्यसो छ, ल बिहा गरौँ भनेर भगवान्सँग बिहा गर्नुको प्रस्ताव राख्छ बा एकैचोटि। भगवान्ले भन्नु यो कति बेमानी रहेछ, आफ्नो गल्ती पनि थाहा नपाउने, मैले कति राम्री छु भनेर आई यहाँ के के भगवान्ले मैले स्वीकार गरिहालौँ न भनेर सोच्यो होला त यसले, यस्तो प्रकारको सोची छ यसले त भनेर भगवान्ले चाहिँ इसारा गर्नुभयो। आचार्य यहाँ यस्ता लक्ष्मणजी यस्ता आचार्य हुनुहुन्छ, कम्तीमा आउनै पर्थ्यो, बिहा गर्नु पर्थ्यो भने पनि यसले अलिकति कोही गुरुलाई साथमा ल्याएर आउनु पर्थ्यो, जसलाई देखेर मेरो मन शान्त हुन्छ र उसका पापलाई पनि क्षमा गर्न सक्ने ममा सामर्थ्य आउँछ, त्यस्ता व्यक्ति पुरस्कारलाई अगाडि लिएर आएकी भए त ल जे होस् तपाईँको मुख हेरेर भनेर उनको मुख हेरेर भए पनि यसलाई चाहिँ ल यसका गल्ती माफ गरिदिन्थे त, त्यसो भने गर्ने सिधै आउँछ, ए डाइरेक्ट रूपमा आउँछ हो। त्यसो गर्ने भएको हुनाले आचार्यलाई सङ्केत गर्नु देख्यो यसको ताल यो कस्तै थियो, यो ढङ्ग नपुगे कि ल यसको त्यसलाई के दिनुपर्छ फल देऊ भन्दाखेरि लक्ष्मणजी जानुभयो र चक्कु हातमा समातेर चट्टै नाक पनि काटिदिनु भयो, कान पनि काटिदिनु भयो, तिलबिलाएर रुँदै गए, लौ खा गर बिहा हो। त्यसो प्रकारले त्यसरी त्यसलाई बिहा गर्न पाएन। भगवान्लाई पाउन त चाहेकी थिए नि, तर ढङ्ग नपुर्याएर तरिका नपुर्याएर भगवान् कहाँ जाँदाखेरि भगवान् पाउनु त कहाँ हो, सुख पाउनु त कहाँ हो कहाँ हो, उल्टै नाक कान कटाइ पाएर बबालमा फसी रुँदै चिल्लाउँदै कराएर बिलबिलाउँदै हिँडे भनेपछि हो त्यस्तो हुन्छ। त्यस कारणले भगवान् कहाँ जाने, यहाँका मान्छेले के भन्छन् भने हो भइहाल्छ नि, हाम्रा पूर्वजहरूले यस्तै गर्दै आएका नि, धर्म भने यही हो, यसो गरेपछि जहाँ गए पूर्वजहरू जहाँ गए पहिलेकाहरू हामी पनि त्यहीँ पुगिहालौँला नि, भइ त गयो नि, किन गर्नु पर्यो यो दुनियाँ नाटक ढङ्ग यो यस्ता प्रकार, कहिले ठाडा टिका लगाऊ, कहिले त्यो गर, मन्दिरतिर कुद, दुनियाँ गर, चोखो निधो भन, के के नुहाइ धोइ भन, अर्काको मुख छोइछाइ गर, दुनियाँ गर, यो गर त्यो गर, यसरी कहाँ हुन्छ र भन्ने किसिमका व्यक्तिहरूलाई के हुन्छ पछि गएर खुबै कोही चाहिँदैन, आफ्नै स्वतन्त्र रूपमा यसो तीर्थ गरिदिए भइहाल्यो, दान गरिदिए भइहाल्यो, अलिकति व्रत गरिदिए भइहाल्यो, त्यसो गरे पनि भइहाल्छ नि, सबै त गए, हामीले के हामीलाई जान पाइँदैन र भन्ने खालकाहरूको पछि के हुन्छ त भन्दा नाक कानै काटिन्छ। भगवान्ले स्वीकार गर्ने कसरी हो त भन्दाखेरि भगवान्ले स्वीकार गर्नका लागि एउटा पुरस्कार चाहिन्छ। पुरस्कार भनेको सिफारिस गरिदिनेवाला, भगवान्लाई फकाइदिनेवाला त्यस्तो व्यक्ति को त भन्दा जो भगवान्को प्यारो छ, त्यस्तो प्यारो भगवान्को व्यक्तिलाई चाहिँ साथमा लिएर उनका माध्यमद्वारा सिफारिसद्वारा गयो भनेदेखि उनको मुख हेरेर भयो भने ल यो बदमास त बदमास हो, मैले देखाएको थिएँ, तर के गर्नु अब तपाईँले लिएर आउनुभएछ, भएको त यसका पापहरू जेसुकै हुन् क्षमा गरिदिएँ मैले, भयो यसलाई म स्वीकार गर्छु त भनेर बल्ल त्यसलाई सुख दिनुहुन्छ। त जसरी कसरी दिनुहुन्छ विभीषणजीलाई, विभीषणजी महाराजले मैले लङ्का छोडिदिएँ, भाइबन्धुहरूलाई छोडिदिएँ, धन सम्पत्ति छोडिदिएँ, मेरो धन राम हो भनेर म सबैबाट तिरस्कृत भएर यस प्रकारले भगवान् राम कहाँ आयो भनेर चारजना मन्त्रीहरूलाई साथमा लिएर आकाश मार्गबाट आउनुभयो। आकाश मार्गबाट आएर आकाशमै स्थित हुनुभयो, उहाँ आकाशमै रोकिएर त्यहाँ तल टुन्न बानर सेनाका बिचमा समुद्रका किनारमा खुलै बसेका, कहीँ ढोका नलगाएका केही नगरेका राम कहाँ सिधै डाइरेक्ट आए पनि शूर्पणखाको जस्तो आए पनि हुन्थ्यो नि, तर त्यसरी आएनन्। उनले कसरी आए त भन्दाखेरि निवेदयत माम शीघ्रम राघवाय महात्मने, ए महापुरुषहरू हो, ए भागवतहरू हो, वैष्णवजनहरू हो, बानर सेना भालु सेना त्यस्ता प्रकारका जो थिए उनीहरूलाई हे भागवतहरू हो, मलाई भगवान् राम कहाँ निवेदन गरिदेऊ न, मलाई राम कहाँ सिफारिस गरिदेऊ न, म राम भगवान् कहाँ आएको छु भनेर भने। त्यही बेलामा पनि आचार्यजनहरूमा त्यस्ता प्रकारका बानर सेनाहरूमा रहेका ठुला ठुला हनुमानजी भए, अब जाम्बवान आदिहरू भए, विभीषण के अरे सुग्रीव आदिहरू भए, यस्ता महान महान तेजस्वी देवताहरू जो थिए त्यहाँ, ती देवताहरूले परामर्श गरे, यो विभीषण आउन त आयो, तर यो आयो र के गर्ने, भगवान्ले यसलाई स्वीकार गर्नुहुन्छ त, यो त रावणको भाइ हो, अनि रावणको भाइ भएपछि यो त युद्धका बेलामा आएको छ, त्यही पनि उसँग लडाइँ गर्नु परेको छ, हाम्रो सीताजीलाई हरण गरेर लगेको छ, मार्नु छ। त्यस बेला यो हाम्रा भित्र आउनुको मतलब हाम्रा भेदहरू, हाम्रा कमी कमजोरीहरूलाई पत्ता लगाएर रावणलाई सहयोग गरेर हामीलाई हराउनका लागि आएको हुनसक्छ। त्यस हुनाले यस बेलामा यसलाई शरणमा लिनु हुँदैन भन्ने मत थियो सबै आचार्यहरूको। त्यहाँ सबै जति पनि सुग्रीवजीको त्यही विचार थियो, जाम्बवानजीको त्यही थियो, हनुमानजी महाराजलाई सोधियो, हनुमानजीले भन्नुभयो महाराज त्यसो होइन, तपाईहरूले सोचे जस्तो होइन, यो त कस्तो हो भन्दाखेरि म त्यहाँ लङ्का सीताजीलाई पत्ता लगाउन गएका बेलामा त्यो पुरै लङ्काभरिमा एउटा यही मात्रै मान्छे यस्तो थियो जसका घरबाट राम नामको ध्वनि आइरहन्थ्यो, केवल राम नाम। यो यस्तो लङ्कामा पनि जहाँ राम नाम बोल्नु मृत्युदण्डको सजाय छ, त्यस्तो कठोर दण्ड भएका ठाउँमा पनि आफ्नो धैर्यतालाई राखेर राम नामको निरन्तर जप गर्नेवाला यो को रहेछ भनेर मैले हेरेको त विभीषणजी हुनुहुँदो रहेछ। यस्तो शुद्ध हो यो व्यक्ति। त्यसो हुनाले अहिले पनि यसका मनमा कुनै भावना छैन, यसलाई चाहिँ भगवान कहाँ यसरी लगिदिनुपर्छ, यो हामीले स्वीकार गराइदिनुपर्छ, भगवान कहाँ सिफारिस गरिदिनुपर्छ भनेर जब आचार्यजनहरूले त्यसलाई शुद्ध गर्नुभयो, शुद्धिकरणको प्रमाणपत्र जब दिनुभयो अनि त्यो प्रमाणपत्र लगेर जब भगवान कहाँ लिएर जानुभयो, उहाँ पनि विवाद भयो, के हो त तिमीहरूको विचार भनेर भगवान रामले के अरे सबै सेनाहरूलाई सोद्धाखेरि सबैले अलिअलि विरोध विरोध जस्तो गरे, तर हनुमानजीले भन्नुभयो यो होइन, यसमा कुनै दोष छैन भन्नु। भगवानले झन् त्यसलाई के भनिदिनु भयो त भन्दा त्यसरी विधिवत रूपमा आएको हुनाले, प्रक्रिया पुर्याएर आएको हुनाले भगवानले भन्नुभयो पापानाम वा शुभानाम वा बदर्हाणाम प्रभु, यो पापी होस् अथवा शुभ होस् जोसुकै होस्, माने यसमा दोष कुनै छैन, माने शुद्ध भावले आएको छ, परिशुद्ध भाव, मित्र भावले, मित्र भावेन सम्प्राप्त नतेजेयम कथञ्चन, मित्रता राख्दै पवित्र भावनाले यदि आएको छ र विधि पुर्याएर तरिका पुर्याएर आएको छ भने त्यस्ता व्यक्तिलाई नतेजेयम कथञ्चन, त्यो त्याग्न योग्य हुँदैन। त्यसो भएको हुनाले त्यसलाई स्वीकार गर्नुपर्छ भनेर विभीषणजीलाई तुरन्तै त्यहाँ शरणागति गराएर राज्य तिलक गर्नु, ल अबदेखि लङ्काको राजा तपाईँ भनिदिनु भयो, रावणको आयु सकिदिनु भयो त्यहीँनिर भगवान्ले सङ्कल्पद्वारा, र त्यस पछाडि उनलाई चाहिँ राज्य तिलक गरिदिनु भयो। जबकि त्यो गर्दाखेरि लक्ष्मणजी समेत छक्क पर्नुभयो, के हो दाजु हामीले अहिले लङ्का प्रवेश गरेका छैनौँ, लङ्का जितेकै छैनौँ, अनि तपाईँले त अहिलेको अहिले उनलाई राजा बनाइदिनु भयो, यहाँ भोलि लङ्कामा हामीले हार्यौँ भनेदेखि यसलाई विचार दिएको वचन झुटो हुँदैन, हाम्रो झुटा पर्दैन, कहाँको राज्य दिनुहुन्छ त यसलाई अहिलेको अहिले, किन हतार गर्नुभयो भन्दाखेरि अरे लक्ष्मण तँलाई के चिन्ता भयो, कम्तीमा हामीले लङ्का हार्यौँ भने पनि लङ्कापतिलाई जित्न सकेनौँ भने पनि अयोध्या त 14 वर्षपछि हाम्रै हो नि त, 14 वर्षको लागि मात्रै त हामी वनमा आएका हौँ, अयोध्याको राज्य त हामीलाई मिल्ने हो नि त, यसलाई अयोध्याको राजा बनाइदिउँला अनि त्यसपछि हामी सधैँका लागि वनमा घुमौँला, के बिग्रिएको छ त, ल हेर्नुहोस् त आफ्नो राज्य समेत प्रदान गरिदिएर उसलाई राज्य दिइदिउँला, के बिग्रिएको छ, दिए त दिए दिए, भगवान् त्यस्तो हुन्, त्यति खुसी हुनुहुन्छ। कसरी त भन्दा आचार्यलाई अगाडि सारेर हिँडेको छ भने, आचार्यका माध्यमद्वारा गएको छ भने, पुरस्कारपूर्वक गएको छ भने उसलाई त्यति खुसी हुन्छ। तिनै भगवान् राम भगवान्ले त्यही शूर्पणखाको त्यसरी नाक कान काटिदिनु भयो, तरिका नपुर्याएर विधि नपुर्याएर आफ्नो मनपरी रूपमा गरेर गएकी हुनाले त्यसले नाक कान कटाए पाए। तर तिनैका भाइ विभीषणजी महाराज विधि पुर्याएर तरिका पुर्याएर आउँदाखेरि अरू त कहाँ आफ्नो राज्य समेत प्रदान गर्न तयार हुनु भगवान् भनेपछि भगवान्लाई खुसी गर्ने तरिका के हो त? माताजीले भन्नुभयो कि पुरस्कारपूर्वक आओ, विधिपूर्वक आओ। माने आचार्यवान पुरुषो वेद, जसले आचार्य स्थापना गरेको छैन, जसले विधिवत रूपमा गुरु स्थापना गरेको छैन र गुरुको कृपा प्रसादद्वारा यदि उसले मङ्गलाशासन गरेर भगवान्सँग निवेदन भएको छैन, भगवान्लाई गुरुका माध्यमद्वारा चढाइएको छैन भगवान्मा भने त्यो व्यक्तिलाई भगवान्ले क्षमा गरिदिनु होला र त्यसका कर्मद्वारा त्यसले भगवान्लाई प्राप्त गर्ला भन्ने असम्भव भएको हुनाले आचार्य पुरस्कार रूपमा सबभन्दा पहिले आचार्य को हुन् त भन्दाखेरि पहिलो आचार्य भगवान् लक्ष्मीनाथ समारम्भमा पहिला सुरुवात धर्मको गर्ने भगवान् र त्यस पछाडि दोस्रो नम्बरको आचार्य को हुन् त भन्दा लक्ष्मीजी भएको हुनाले हाम्रो सम्प्रदायलाई पहिला वैष्णव सम्प्रदाय विष्णु भगवान्ले चलाएको हुनाले वैष्णव सम्प्रदाय भनिन्छ र त्यस पछाडि दोस्रो आचार्यका रूपमा पुरस्कार रूपमा कसरी पनि जसरी पनि मुक्ति प्रदान निपुणाय नमः भनेर अर्चना गर्दाखेरि गोदामाजीलाई भनिन्छ लक्ष्मीजी कति हुनुहुन्छ, मुक्ति दिलाउनलाई निपुण हुनुहुन्छ, उनमा सामर्थ्य छ। कुनै व्यक्तिमा माता लक्ष्मीजीको नीलादेवीको कृपा भयो भनेदेखि त्यसलाई चाहिँ मुक्ति दिलाएरै छोड्नुहुन्छ, कुनै हालतमा पनि त्यो जति नै पापी अपराधी किन नहोस् त्यसलाई मुक्ति दिलाउन सक्ने तागत भएकी हुनाले गोदामाजीलाई के भन्नु त पुरस्कार रूपा आचार्य हुन्, हाम्री गुरु हुन्। त्यसो हुनाले त्यही गुरुको माध्यमद्वारा उनको हिसाबले गयौँ र उनका विधि उनलाई अगाडि सारेर हामी हिँड्यौँ भने मात्रै हामी चाहिँ भक्ति मार्गमा, ज्ञान मार्गमा, कर्म मार्गमा र साधना मार्गमा हामी सफल हुन्छौँ, नभएदेखि हाम्रो सफलता सम्भव छैन भन्ने कुरालाई यसरी जानिन्छ। तिनै नीलादेवी आज जगाउन बिर्सियो, यहाँ नीलादेवी त्यसरी जगाउन बिर्सियो। एकचोटि के भयो भने भगवान र ऊ दुइटै चाहिँ कन्दुक खेल्दै हुनुहुन्थ्यो। कन्दुक खेल्दा खेल्दै के भएछ त भन्दा भगवान हार्नुभयो। अनि भगवान हारेपछि त्यो बोल क्या बोल हातमा बोल खेल्दा खेल्दै भगवान चाहिँ त्यो के खेल खेल्दाखेरि भगवान पराजित हुनुभयो र भगवान पराजित भएपछि त्यो जसले जित्यो उसको हातमा बोल रहने भनेको थियो। बोल भनेको के त गोलो थियो, यो सारा ब्रह्माण्ड जो थियो कसका हातमा रहने त, कसका हातमा यो ब्रह्माण्डलाई दिने, कसको पुरै रेखदेख पुरा अधिकार सबै कसको हुने त भन्दा त्यो बोल हारिसकेपछि नीलादेवीले त्यो कन्दुक रूप यो ब्रह्माण्ड सबै चाहिँ हातमा लिनुभयो र लक्ष्मीजीका हातमा त्यो पुरै कन्दुक छ। त्यसो भए लक्ष्मीजीले त्यो कन्दुक हातमा लिइसकेपछि अब भगवान चाहिँ जे लक्ष्मीजीले जसलाई भन्छन् अथवा आचार्यले जसलाई मुक्ति दिनुहोस् भनेर भनिदिनुहुन्छ, यो ठिक छ भनिदिनुहुन्छ, त्यसलाई मात्रै मुक्ति दिने भनेर यस प्रकारले भगवान्ले त्यस्तो नियम बनाउनु भयो र अनि त्यस पछाडि के भइदियो त भन्दा कन्दुक, यसरी कन्दुक क्रीडा गर्दै हुनेवाली र पुरस्कार गरिदिएर सबैको कल्याण गरिदिने वाली, हे नीलादेवी हामीले हिजो गल्ती गऱ्यौँ, हामी स्वतन्त्र भएर पनि गएर भगवान्लाई पाइहाल्थ्यौँ नि, किन चाहियो अर्कालाई सिफारिस गरिदेऊ भन्नु पऱ्यो, किन गुरु स्थापना गर्नु पऱ्यो, कसैलाई किन मान्नु पऱ्यो भन्ने पुज्नु पऱ्यो भन्ने हाम्रो अहङ्कार हामीले छोडेर हिजो हाम्रो गल्ती भयो, जगाउनु पर्ने हजुरलाई थियो, हजुरका बिना सिधै गयौँ कहीँ सुर्पणखाको जस्तो हालत पो हुने हो कि भन्ने अब डर लाग्यो र त्यसमाले आमा हजुर उठिदिनुहोस् भनेर, किनकि आमाले त यति दया गर्नुहुन्थ्यो। एउटा जयन्त नाम गरेको काग थियो इन्द्रको छोरा, चित्रकूटमा भगवान पुगेका बेलामा त्यो अत्यन्त एउटा कागको रूप धारण गरेर आयो, जयन्त कागको रूप धारण गरेर आएर भगवान सीताजीको काखमा यसरी शिर राखेर सुकाला भइराख्नु भएको थियो, आराम गर्दै हुनुहुन्थ्यो। उसले आएर बार बार माता सीताजीको स्तनमा टोक्या टोके गर्न लाग्यो, टोक्या टोके छातीमा टोक्या टोके गर्न लाग्यो र त्यहाँबाट खुन पनि बगेर भगवानको मुहारमा चाहिँ त्यो खुनको थोपा झऱ्यो, तातो खुन यसरी मुखमा झरेको हुनाले भगवानको निद्रा खुल्यो। निद्रा खुलेर हेर्नुहुन्छ त सीताजीको छातीमा चाहिँ यस प्रकारले घाउ भएको छ, खुन भएको छ, कसले गर्यो तिमीलाई यस्तो, के भयो तिमीलाई, के भयो भनेर सोद्धाखेरि उहाँले भन्न चाहनु भएन, दण्ड दिन चाहनु, दयालु हो क्या, अति दयालु, भगवान्भन्दा पनि दयालु, आमा त भइहाल्नुभयो, आमाको हृदय त्यस्तो हुन्छ कि, अनि दयालु भएर उहाँले भन्नु भएन, त्यो उसलाई भनौँला भगवान्ले दण्ड दिनु होला, बिचरा खालि दुःख पाउँछ, किन त्यसलाई देखाउने भएको भनेर क्षमा गरिदिनु भयो। त्यही पनि भन्नु भएन, भगवान्ले त पत्ता लगाइहाल्नु भयो त्यहाँ परतिर बसेर अझ छुच्याइ गर्न चाहे दुष्ट त वहीँनिर थियो नि त, ए यसले बेइमानी गरेछ भनेर भगवान्ले एउटा चाहिँ कुशको टुक्रामा ब्रह्मास्त्र प्रयोग गरेर त्यसलाई मार्नका निमित्त यसरी छोडिदिनु भएको थियो त। त्यो त संसारमा तिनै लोकमा तिलबिलाएर घुम्यो चारैतिर, कहीँ पनि त्यसको रक्षा गर्ने कोही भएन। भगवान्ले दण्ड दिन चाहेको व्यक्ति कसै गरी पनि कसैबाट पनि बाँच्दैन, भगवान्ले त मार्ने सङ्कल्प गरेर पठाउनु भयो। अब कहीँ गयो भने त उताबाट तिनै लोक घुमेर आएर अब वहीँ जानु पऱ्यो शरणमा, अरू कोही बचाउने होइन मलाई भनेर दौडेर त्यहाँबाट उडेर आएर भगवान्का शरणमा पऱ्यो। भगवान्का शरणमा पर्दा पनि कसरी पऱ्यो त मूर्ख भन्दाखेरि भगवान्तिर गोडा फर्काइदियो होइन, के अरे भगवान्तिर चाहिँ टाउको लगाएर यो गोडा फर्काइदिएर लक्ष्मीजीतिर चाहिँ आमा मैले तपाईँको अपराध गरेँ भनेर आमासँग क्षमा माग्न लाग्यो। अब भगवान्लाई त्यो तुरन्त अब यो त यो मूर्खले साष्टाङ्ग गर्न पनि जानेन यसले त, अरू त कहाँ हो कहाँ हो भनेर भगवान्तिर गोडा फर्काउनुहुन्छ भनेर सुटुक्क त्यसको टाउको भगवान्तिर फर्काइदिएर उल्टै के भन्नुभयो त आमाले भन्दाखेरि, देख्नुभयो प्रभु, हजुरले मार्न चाहेको व्यक्ति, हजुरले दण्ड दिन चाहेको व्यक्ति तिनै लोकमा कोही रक्षा गर्न सक्छ? कहीँ पनि रक्षा पाएन। देख्नुभयो बिचरा दुखी भएर रुँदै कराउँदै त्रैलोक्यम सम्परिक्रम्य तमेव शरणम गत, तिनै लोकमा घुमेर आज यी हजुरकै शरणमा आयो त टाउको राखेर गिडगिडाउँदैछ रुँदैछ, भइगयो नि त प्रभु, यसको पापलाई क्षमा गरिदिनुहोस्, यसलाई अब रक्षा गरिदिनुहोस्, यसलाई दया गरिदिनुहोस् भनेर उल्टै त्यस्तो अपराधीलाई पनि माता लक्ष्मीजीले कसरी गर्नुभयो त क्षमा गराइदिनु भयो। यस्तै पुरस्कार रूपमा हुनुहुन्छ। रावणलाई सम्झाउनका निमित्त आखिर छोरो त मेरै हो, बदमास भए पनि बेइमान भए पनि त्यसलाई मैले गएर बुवा त अब दण्ड दिन तयार हुनुहुन्छ, भगवान् राम त त्यसका कर्म देखेर रिसाइसक्नु भएको छ, अब त्यो दण्ड पाउने भयो, त्यसको सब सत्यानाश हुने भयो, मैले गएर त्यसलाई केही गरी सम्झाउन सक्यो भने बुझाउन सक्यो भने बाँच्थ्यो कि त्यो पनि भनेर त्यसलाई बचाउनका निमित्त स्वयं अपहरित भएर लङ्कामा जानुभयो। भनेपछि कति दयालु हुनुहुन्छ माताजी भनेर यो कुरालाई बुझेर हामीले त तिनै त्यस्तै दयालु माता जसका कृपाद्वारा मुक्ति निश्चित रूपमा हुन्छ र भगवानका रिस क्रोधहरू र दण्ड भोगाउने किसिमका जो कर्म भगवानको सोचाइ छ, विचार छ, नियम छ, त्यो नियमलाई पनि परिवर्तन गरिदिएर मुक्ति दिलाउन निपुण भएकी यस्ती माता नीलादेवीलाई हामीले चाहिँ जगाउन बिर्स्यौँ, यो गल्ती भयो, यसरी त हामी दण्डित हुन्छौँ। अर्थात् हामीले विचार के गर्नुपर्छ भने तपाईँ हामीले तीर्थ जाँदाखेरि पनि स्वतन्त्र रूपमा तीर्थ जानु हुँदैन, आचार्यको कृपाद्वारा आचार्य सकेसम्म अगाडि सारेर नभए आचार्यको आज्ञा लिएर कसरी कसरी जाने हो त्यसरी तीर्थ गर्नु। त्यसो गरिएन भने तीर्थ फेल हुन्छ तपाईँहरूको। दान गर्नु हुँदैन, व्रत गर्नु हुँदैन, जप तप इत्यादिहरू जे पनि गर्नु हुँदैन, आफ्ना गुरुद्वारा विधिवत रूपमा पाठ पूजाहरू पनि जो छन् गुरुमुख भएर त्यस्ता प्रकारले मात्रै त्यो गरियो भने त्यो सार्थक हुन्छ, सफल हुन्छ। मनमानी रूपमा गरेका कुराहरू सफल हुँदैनन् र विधिवत रूपमा शरणागति गरेर अनि मात्रै भक्ति गर्नुपर्छ। देवम भूत्वा देवम यजेत भन्ने जो नियम बनाउनु भएको छ हो, भगवानको भएर भगवानको भक्ति गर्नुपर्छ भन्ने नियमलाई पालन गर्नुपर्दछ। अनि मात्रै हामीहरूको यो भक्ति पूजा आराधना कर्म धर्म सबै सफल हुन्छ। नभएदेखि भइहाल्छ नि, यसै पनि जे गरे पनि दुनियाँले गरे जस्तै म पनि गर्छु भनेर गऱ्यो भने त्यो सफल हुँदैन भनेर यस्तै नीलादेवीलाई उठाउनका निमित्त भन्दै हुनुहुन्छ। त किन आयो यो राति रातिमा तिमीहरू भनेर नीलादेवीले सोद्धाखेरि नीलादेवीलाई भन्नु हुँदैन, कुखुरा कराइरहेको छ नि त, उज्यालो भएको थाहा भएन भन्दाखेरि ती कुखुराको केही भरोसै हुँदैन, ती कुखुरा त मुहुर्त मुहुर्तमा कराउँछन् र ती त कराइरहन्छन्, तिनको कराएको कहाँ उज्यालो भएको हुन्छ, राति राति हिँड्छौ तिमीहरू, राति हिँड्ने त्यस्ता प्रकारको कहाँ हुन्छ, यो त राति निशाचर भन्छन्, रातिमा हिँड्नेलाई त राक्षस भन्छन्, को हो तिमीहरू भनेर नीलादेवीले यस प्रकारले भन्दाखेरि त नै नै माता, हामीले त्यसरी कुखुरा मात्रै कराएको प्रमाण नभए पनि कोइलीहरू त राति कराउँदैन नि त, कहिले मुहुर्त मुहुर्तमा कराउँदैन, उनी त उज्यालो भएपछि बिहान मात्रै माधवी लताको लहराको भित्र लुकेर त्यो रुखमा भित्र लुकी लुकिकन कुहुँ कुहुँ गरेर कति मिठो स्वरमा सबैलाई जगाउन कराइरहेका हुन्छन् भने ती कोइली कराएको त हजुरले सुन्नुभयो नि, त्यो प्रमाण त मान्नुहुन्छ नि। कोइली भन्नाले मिठो मिठो स्वरमा, मिठो के र नमिठो के भन्दाखेरि खालि समयको मात्रै ख्याल गर्ने भन्दा पनि भगवानको।
मधुराधिपति अखिलम मधुरम, भगवानको रस प्रदान गर्नेवाला यस्ता मिठा शब्द बोल्ने कोइली स्वरूप यस्ता प्रकारका सुन्दर सामगान आदिहरू गर्न सक्ने महापुरुषहरू त यसरी गान गरिरहेका छन् नि त ब्रह्म मुहुर्तमा। त्यसो हुनाले कन्दुक पूर्ण अङ्गुले भनेको भगवानलाई पराजित गरेर विश्व ब्रह्माण्डलाई आफ्नो हातमा लिए कि हजुरले जे भनिदियो त्यही नियम लागू हुन्छ, त्यस्ता प्रकारकी त्यही हजुर चाहिँ उठ्नुहोस् भनेर यस प्रकारले त्वन मातुलेय नामम, यी मामाकी छोरी नीलादेवी भन्ने भगवानका मामाकी छोरीसँग जसलाई के भनिन्छ त भन्दा सत्या लक्ष्मण आदि इत्यादिहरू जो 8 पटरानीहरू हुन्छ त्यसमध्ये एउटा मामा पर्नेकी छोरी पनि उहाँसँग यसरी विवाह भएको थियो भगवानसँग। त्यसै प्रकारले आएकी थिइन् लक्ष्मीजीको रूपमा। र उहाँको यस प्रकार उहाँको नाम गान गर्न हामी आएका छौँ, गुणगान गर्न आएका छौँ। हजुरका सुन्दर परिमलित केश, कति सुन्दर कुण्डल, गहना, हार इत्यादिहरू, नुपुर आदिहरू, चुरा सबै पहिरेर बजाउँदै बजाउँदै हजुर यहाँ आएर ढोका खोलिदिनु भयो र यस प्रकारले भगवानको दर्शन गराइदिनु भयो भने मात्रै हाम्रो भक्ति सफल हुन्छ, नभए हामीले भक्ति गरेर आएको पनि निरर्थक हुन्छ, बेकार हुन्छ। हजुरका कृपाका बिना भगवानलाई हामी पाउन सक्दैनौँ, कृपा गरिदिनुहोस्, यही हाम्रो नियम हो भगवानलाई जगाउने भनेर जगाउँदै हुनुहुन्थ्यो। यही कुरालाई चाहिँ सारा विश्व ब्रह्माण्डमा भगवान पनि स्वयं पराजित भएर विश्व ब्रह्माण्ड लौ तिम्रा हातमा भनेर भगवानले त्यो कन्दुक नीलादेवीका हातमा राखिदिएको कुरालाई चाहिँ यस प्रकारले रामानुज स्वामीजी भिक्षाटनमा जाने क्रममा भिक्षा माग्दै जाँदै हुनुहुन्थ्यो। भिक्षा माग्दै जाँदाखेरि त्यही कुरा चाहिँ घुम्दै जाँदा गुरुका घरमा पुग्नुभयो, महापूर्ण स्वामीजीका घरमा पुग्नुभयो र महापूर्ण स्वामीजीका द्वारमा द्वार बन्द थियो अनि ढोकामा उभिएर भगवानको चिन्तन गरिराख्नु भएको थियो। त ढोका खटखट्याएको यसो सुनेर को आयो त भनेर उहाँको पुत्री के अरे एउटा उहाँको पुत्री यहाँ आउनुभयो, ढोका खोल्नका निमित्त उहाँ आउनुभयो भने गुरु आफ्नो ध्यानमा हुनुहुन्थ्यो। अनि उहाँको पुत्री चाहिँ यस प्रकारले ढोका खोल्न आउँदा ऊ पनि सानै बच्ची थिइन्, सानै नीलादेवीकै जस्तो रूप भएकी र हातमा त्यो बोल खेल्दै खेल्दै आएको, हातमा बोल खेलिरहेको थिइन् बिहानै बिहानै। अनि त्यो बोल खेल्दै गएर त्यो ढोका खोल्ने बित्तिकै त त्यो नीलादेवी जस्तै स्वरूप भएकी गुरुकी पुत्री अनि हातमा बोल पनि देखेपछि त यही गाथा सारा विश्व ब्रह्माण्डमा भगवान्लाई समेत पराजित गरेर विश्वको सबै अधिकार हातमा लिएकी माता लक्ष्मीजीकै रूप देखेर त्यहाँनिर बेहोस हुनुभएको थियो। त्यही ध्यान गर्दै यही 18 दिनको गाथा बाटाभरि चिन्तन गर्दै गर्दै भिक्षा माग्दै हिँड्दै हुनुहुन्थ्यो रामानुज स्वामीजी। अब गुरु घरमा त्यस्ता प्रकारले गुरुपुत्रीले त्यो बोल हातमा लिएर उठ्दै साक्षात् नीलादेवीले मलाई त आज दर्शन दिनुभयो भन्ने सोच्नुभयो र तादात्म्य भनिन्छ। कथा सुन्दाखेरि हामीहरू यहाँ कथा सुन्न बसेका हुन्छौँ, तर ध्यान चाहिँ कहाँ हुन्छ कहाँ हुन्छ हामीहरूको र उतै पुगेका हुन्छौँ र त्यहाँ के भइरहेको छ त्यसमा चाहिँ आफ्नो मनलाई घुलाएर मिलाएर त्यसै अनुसारको त्यही अनुभव गर्न सक्दैनौँ। उहाँ चाहिँ त्यही पढ्दै पढ्दै यो 18 दिनको चिन्तन गर्दै गर्दै आउँदै हुनुहुन्थ्यो, भिक्षा माग्दै आउँदै हुनुहुन्थ्यो। त गुरुका घरमा त्यस्तो घटना भएपछि बेहोस हुनुभयो। बेहोस भएपछि बिचरा गुरुकी छोरी आत्तिइन् र भित्र गएर पिताजीलाई सुनाएन, पिताजी पिताजी उहाँ रामानुज आएका थिए, मलाई उनीहरूले ढोका खोलिदियो त के पो भयो, त्यहाँ लड्या छन्, बाटामा यसरी बेहोस भएका छन् भनेपछि केही चिन्ता नगर, उनी आज 18औँ दिन हो, नीलादेवीको यस प्रकारले चिन्तन गर्दै गर्दै उनी तिरुप्पावैको चिन्तन गर्छन्, शास्त्रको चिन्तन गरेर हिँड्छन्, उनलाई कसै दुनियाँदारीसँग मतलब छैन। उनको मन नीलादेवीमा गएको हुनाले तिमी त्यही रूपमा हातमा बोल लिएर त्यसरी ढोका खोलेको हुनाले उनलाई प्रत्यक्ष साक्षात्कार भएको अनुभव भएर त्यसो भए अहिले ठिक हुन्छ, चिन्ता नगर भनेपछि अनि त्यसरी जानुभयो र अनि गुरुले गएर तिनलाई उठाउनु भयो, रामानुज स्वामीजीलाई र होसमा ल्याएर के भन्नुभयो, आजदेखि तिम्रो नाम तिरुप्पावैजीहरू भन्नुभयो। त्यसैले हामीले साष्टाङ्ग गर्दाखेरि के भन्छौँ, अडियन भनेर यस प्रकार अडियन भनेको हजुरका चरणमा म नतमस्तक छु, आन्डाल आलबार एमपेरिमाल तिरुप्पावैजीहरू आचार्य तिरुवडिगले शरणम भनेर यसरी भन्छ। आन्डाल भनेको गोदाम्माजीको, यसरी यो तिरुप्पावै दिव्य प्रबन्धलाई चाहिँ यसरी निरन्तर चिन्तन गरेर त्यसमा तादात्म्य त्यसभित्र घुलेर मिलेर बस्नेवाला यस्ता हजुरको आजदेखि नाम चाहिँ तिरुप्पावैजीहरू नाम हुनेछ तपाईँको भनेर गुरुले यस प्रकारले रामानुज स्वामीजीलाई उठाएर यसरी चाहिँ अनि तिरुप्पावैजीहरू नाम राखेको हुनाले साष्टाङ्ग गर्दाखेरि हामी निरन्तर यो चिन्तन, यो भावना र यो आनन्द हामीहरूलाई पनि प्राप्त होस् भनेर त्यस प्रकारले उहाँको नाम चिन्तन गरेर साष्टाङ्ग प्रणाम गर्दछौँ। यसरी भगवान्लाई साष्टाङ्ग गर्दाखेरि त त्यसकारण यस्ता प्रकारको यो तादात्म्यताका साथमा नीलादेवीको पुरस्कारपूर्वक नै हामीले जानुपर्छ र विधिवत रूपमा गुरु धारण गरेर नै गुरुको माध्यमद्वारा हामीले यो मुक्ति मार्गमा लाग्यौँ र गुरुको आदेशानुसार कर्म क्रियाकलापहरू गऱ्यौँ भने अनि मात्रै हामी भगवान्लाई पाउन सम्भव हुन्छ। अन्यथा सर्वतन्त्र स्वतन्त्र परमात्मा कर्मको विधान भोगाउन तत्पर रहनुभएका भगवान हाम्रा दुष्कर्महरूलाई देखेर दण्डित पनि गर्न सक्नुहुन्छ र हामी असफल पनि हुन सक्छौँ। त्यसकारणले असफलता नहोस् र सफलतापूर्वक हाम्रो भक्ति निरन्तर यसरी जागिराखोस् भन्नका निमित्त श्री गोदामाजीले पुरस्कार रूपमा श्री नीलादेवीलाई यस प्रकारले आज जागृत गरेर क्षमा याचना गर्दै गुरुका बिना हामीले कुनै पनि काम गर्ने छैनौँ, यदि गऱ्यौँ भनेदेखि हामी त्यसबाट पराजित हुनेछौँ र हाम्रो कर्म पक्कै पनि सफल हुने छैन भन्ने कुराको चेतना हामी सबैलाई यसरी प्रदान गर्नुभएको छ र भक्ति गर्ने विधानको यस प्रकारले चर्चा गर्नुभएको छ। श्री गोदा रङ्गमन्नार भगवानको सर्वदेव।